हेलो गाइस, दर्शन नमस्कार, सेवा श्यामुना सेवा भन्नु चाहिँ है। अहिले चाहिँ म जस्तो तपाईँहरूलाई ट्याम्के डाँडाको भ्युजदेखि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँदेखि देखिने दृश्य चाहिँ म तपाईँलाई देखाइरहेको छु साथीहरू है। ल यो तपाईँले यता खोटाङ जिल्ला पर्छ भने यता अब होइन खोटाङ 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 जस्ट यहाँबाट चखेवा भन्ज्याङ यहाँदेखि चाहिँ भोजपुर एन्ड खोटाङको यो बोर्डर रहेछ भने अब यता हिमालयनहरू छ है। हिमालहरूको नाम एक्ज्याक्ट एक्चुअली मलाई थाहा भएन, अन्नपूर्ण हरू हुनसक्छ है ल साथीहरू। अन्नपूर्ण यो यताको चाहिँ कुम्भकर्ण हो भने अब अरू हिमालयनहरू चाहिँ मलाई थाहा भएन। अनि यता चाहिँ भोजपुर सदरमुकाम चाहिँ तपाईँहरूको अगाडि देख्न सक्नुहुन्छ, यता अगाडि यो भोजपुरको सदरमुकाम चाहिँ गाइस है ल। अनि हाम्रो मनोज सर अहिले ट्याम्केको भ्यू टावरमा हुनुहुन्छ। के यहाँदेखि घर फर्किने हो?
घर फर्किने अब घर फिर्किने काम गर्दैछ।
यहाँको बारेमा केही?
अब ठ्याक्कै 4 बज्यो।
4 बजी हो ल हुन्छ भने गाइस हामीदेखि अब फर्किने, अब मेलो मेसो होइन फर्किने, अब हामी चाँजो बाजो मिलाइरहेछौँ भने अब यहाँदेखि एक नजर हजुरहरूलाई चाहिँ म देखाइरहेको छु वरिपरि ल साथीहरू।
अब झर्दै गरेको यता
ट्याम्केको भ्यू टावरदेखि चाहिँ देखिने भ्यू चाहिँ दृश्य चाहिँ यस्तो रहेछ साथीहरूलाई। तपाईँहरू आउनुहुन्छ भने यहाँ अवश्य पस्नुहुनेछ र पस्नुहुन्छ। अनि यहाँदेखि यहाँको रमणीय, यहाँको इन्जोय र इन्टरटेन होइन मजा लिनु न हुन्छ होला भन्ने मलाई आशा गरेको छु। आउनु होला घुम्न फिर्न है ल गाइस। यहाँको ट्याम्केको भ्यू टावरदेखि देखिने दृश्य चाहिँ यहाँ यस्तो देखिँदो रहेछ साथीहरू ल। हुन्छ गाइस, अब यहाँ ट्याम्केको भ्यू टावरदेखि हामी जस्ट अब उत्रिनु पर्ला, समयले चाहिँ बिदा दिँदैछ भने अब हामी यहाँदेखि चाहिँ हामी अब उत्रिनेछौँ गाइस ल।
चखेवा उधो चखेवा उता चखेवा खिच्यो यो।
यस्तो छ साथीहरू ल। हुन्छ गाइस, यहाँनिर ट्याम्केको भ्यू टावर देख्छ होइन। हाम्रो मनोजजीले चाहिँ केही छ भन्नु छ यहाँ, केही यहाँको बारेमा केही भन्नुपर्ने हजुरलाई थाहा भएको चिज?
अहिले म ट्याम्केको भ्यू टावरमा छु।
हजुर
उता देखाउनु त उता यो यसलाई चखेवा भन्छ।
हजुर, यो अगाडि देखेको।
यहाँबाट चाहिँ यो खोटाङ र भोजपुरको सिमाना, त्यहाँदेखि उता चाहिँ खोटाङको दिक्ते हुँदै काठमाडौँ जान्छ।
हजुर हजुर हजुर,
अहिले यो ट्याम्केको डाँडो भ्यू टावर हो चखेवा।
एउटा सखेवा
हजुर, चखेवा यहाँबाट देखिरहेको छ। उतातिर ताप्लेजुङको कुम्भकर्ण हिमाल, यता यो ल्होत्से मकालु यतातिर यो हिमालहरू चाहिँ आम्ने सामने देखिन्छ, यहाँबाट नजिकै देखिन्छ।
कुम्भकर्ण, हजुर, यो अगाडिको चाहिँ मकालु हुन्छ। अनि यहाँको यो शिल्पा सिलिचुङ भन्ने एउटा साल्पा सिलिचुङ, सरी साल्पा सिलिचुङ डाँडा चाहिँ यहाँदेखि चिन्न सकिन्छ?
साल्पा सिलिचुङ यो यहाँबाट सामने देखेको यो पल्लो चाहिँ डाँडो साल्पा सिलिचुङ डाँडो सामने मैले देखाइरहेको छु।
यो डाँडा चाहिँ हो साल्पा सिलिचुङ,
हो, सिलिचुङ डाँडो
यो डाँडा चाहिँ साल्पा सिलिचुङ। यहाँ क्रान्तिहरू केही यहाँनिर केही छ, यहाँको केही त्यहाँ आस्थाको केन्द्र भन्छ, केही यसको बारेमा के भन्न मिल्छ?
साल्पा सिलिचुङ
जानकारी नभएको हुन्छ।
जानकारी छैन। भोजपुर यता बज्यो, भोजपुर बजार।
भोजपुर तल पर्यो है। हुन्छ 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 ल धन्यवाद। हुन्छ, हाम्रो यहाँ जमान दाजु हुनुहुन्छ। दाजु तपाईँ अहिले भ्यू टावरमा हुनुहुन्छ ट्याम्केको, अनि यहाँ हजुर ट्याम्केको भ्यू टावरको बारेमा सबै जानकारी भइसक्यो तपाईँलाई।
हजुर, यो
यहाँ साल्पा सिलिचुङ भन्छ, यहाँ यसको बारेमा के जानकारी छ तपाईँलाई?
साल्पा सिलिचोङको बारेमा मलाई त्यति थाहा छैन।
हजुर,
यहाँको तपाईँको बुद्धिजीवीहरूले बोर्डमा चाहिँ राखेको हेर्दाखेरि मैले आजै
ओ
जानकारी अलिअलि भएको छु।
के रहेछ त्यसमा हल्का जानकारी यसो?
यहाँ चाहिँ तपाईँको खुवालुङबाट चाहिँ तपाईँको साल्पा सिलिचोङ जाँदै गर्दाखेरि टेम्केमा चाहिँ एउटा बिसाउने जस्तो चाहिँ भएको रहेछ भन्ने चाहिँ त्यहाँ बोर्डमा लेखेको रहेछ किराँतीहरूले।
क्रान्तिहरूले खुवालुङ भनेको तपाईँको तल सप्तकोशीमा पर्छ भने त्यहाँदेखि हिँड्ने क्रममा यहाँ चाहिँ
हजुर, हिँड्ने क्रममा चाहिँ यहाँ चाहिँ बिसाउने जस्तो बिसारा चाहिँ बिसाउने भएको जस्तो चाहिँ यहाँ बोर्डमा हेर्दाखेरि मैले बुझेसम्म चाहिँ लाग्यो।
साल्पा सिलिचुङको त्यो छ रहस्य।
हजुर हजुर, त्यहाँ जाँदाखेरिको यहाँ बिसाउने जस्तो चाहिँ लाग्यो मलाई।
ए ल हुन्छ दाजु,
अरू केही चाहिँ केही मैले बुझ्नुमा चाहिँ सकिनँ, त्यतिसम्म चाहिँ देखियो।
ए ल हस् त दाजु, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
यति हो मलाई आजको जानकारी चाहिँ।
हस् त दाजु, धन्यवाद यसको लागि। शान्ति कहाँ अरे?
म त खै कहाँ कहाँ सपनामा छु हौ।
हजुर
ट्याम्के डाँडाको टावरमाथि छु अहिले।
भ्यू टावरमा हो।
हजुर।
हुन्छ बाजे, कहाँ अरे?
कहाँ हो कहाँ टेम्के डाँडा जाउँ भनेर आएँ, कष्ट यस्तै हो छाता जस्तो।
माथि हेर्नु हो। अँ ए अहिले ट्याम्के डाँडाको भ्यू टावर हुनुहुन्छ?
यस्तो यस्तो खम्बा छाताको त बेसीमा सिक्का जस्तो
ल ल ल, यो चाहिँ ठुल्ठुलो छ।
एक साल पनि हुँदैन। यो त जुगादेखि नै हो।
ए ल ल ल, हस् हस् हस्। सुमना सोल्टिनी, तपाईँ कहाँ हुनुहुन्छ अरे?
हजुर। खै हामी ट्याम्केमै छौँ अरे।
ट्याम्कै हुनुहुन्छ अरे?
ट्याम्केमै सबैजना छौँ अरे है।
ल ल ल ल, अनि रमाइलो गर्दै गर्दै हुनुहुन्छ?
रमाइलो गरिँदैछ।
ल ल ल। बज्यू,
हजुर।
तपाईँको नाम के अरे?
रजसमाया हौ।
जसमाया के खत्री हो कि सापकोटा हो कि?
म राई हौ।
ए जसमाया राई हो। ए ल ल, अहिले तपाईँ कहाँ हुनुहुन्छ अरे?
टेम्के डाँडामा घरमा
टेम्केको चाहिँ भ्यू टावर हुनुहुन्छ?
बस्दै टेम्के घर
कहाँ हुनुहुन्छ अरे? टेम्केको view tower,
Bhim tower घर Bhim टावरमा बस्दैछौँ है।
view tower. ल ल ल ल, र के रमाइलो भयो?
रमाइलो भयो अहिले।
ल ल ल ल ल, के रमाइलो छ अहिले बज्यू?
रमाइलो छ।
डर लागेको छैन?
डर लाग्दैछ त।
डर लाग्दैछ अलिअलि कि धेरै?
हजुर। धेरै नै
नडराउनु नडराउनु, धेरै प्रोटेक्सन छ यताउता सबै अहिले चाहिँ प्रोटेक्सन छ ल, डराउनु पर्दैन है, नडराउनु ल,
होस्, हुन्छ।
नडराउनुहोस् ल। ल ल, hello, I love you Temke tower, I love you Temke tower. अरे किन बोलाउनु ला शर्माउनु भएको हो? गाइस, अब टावरदेखि चाहिँ झर्ने क्रम भइरहेछ सबै होइन, अभिभावकहरू भाइ बहिनी चेलीबेटी नानीहरू चाहिँ झरिरहेको अवस्था छ साथीहरू है ल। यसरी चाहिँ धेरै धेरै वाह, उङ्गा ट्याम्के चाहिँ कोन्या लुङ्गा आउनु आयो, रमाइलो लियाङ, सबै सबै रमाइलो गरी ममुयाङ
अन्त नि हौ रमाइलो एकदम।
ट्याम्के भ्यू टावर है। ल है ल, अहिले रोको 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 रोको।
भने अहिले त हाम्रो सदरमुकाम पनि हामीभन्दा तल परेकोले माथिदेखि हेर्नु पाइयो र धेरै खुसी लाग्यो।
अरे दास धेरै टपमा पुग्नु भयो।
हजुर, धेरै टपमा पुगेर चाहिँ तलतिर हेर्नु पाइयो, त्यसै कारणले म चाहिँ धेरै खुसी छु आजको दिनलाई।
हाइटदेखि माथिदेखि तल हेर्नु पाइयो कति
हजुर हजुर हजुर, माथिदेखि चाहिँ तपाईँको हेर्नु पाइयो तलतिर ओह्रालो।
ओह्रालो, सदरमुकाम पनि तल देख्यो नि,
सदरमुकाम पनि उता तपाईँको पूर्वदेखि तलतिरै निचेतिर देखियो अनि धेरै खुसी लाग्यो, रमाइलो भयो।
त्यही भएर अलि रमाइलो भयो। हाम्रो पछाडि छ माथि देखिँदैछ यो एउटा टावर, यो ट्याम्केको, त्यहाँमाथि चढ्नुभयो।
यो चढियो त्यहाँ पनि होइन, भ्यू टावर भन्दो रहेछ होइन। त्यो तपाईँको जमिनदेखि करिब करिब 50-60 मिटर जति त्यो जमिनदेखि हाइट भ्यू टावर चाहिँ बनाएको रहेछ। त्यहाँ चाहिँ चढ्दाखेरि जमिन नै हिल्ने जस्तो पनि लाग्यो एकछिन,
मतलब अप्ठ्यारो लाग्यो।
अप्ठ्यारो लाग्यो। बा भाँच्छ बा लड्छ भनेर अलिकति मनमा चाहिँ अलिकति शङ्का भयो त्यति एकछिनको लागि चाहिँ।
ल ल ल ल,
लास्टमा त